हामीले सक्सेस कसरी पाउने हैन? सक्सेस भनेको कुरा चाहिँ म कसरी बुझ्छु भने निरन्तरतालाई चाहिँ सक्सेस बुझ्छु कि। केही कुरामा हामी लागि परिसकेपछि चाहिँ हामीले छोड्नु भएन, त्यसलाई कन्टिन्युटी गर्नु पर्यो। हाम्रो बुवा आमाले भन्नुहुन्छ नि, तँलाई सधैँ दुध र भात, तँलाई सधैँ घिउ र भात, यस्तै पोइन्ट गरेर गाली गर्नुहुन्छ नि त। त्यही त कहिले पनि केही कुरामा लागिसकेपछि खटपट खटपट त भइ नै हाल्छ कि। त्यसमा चाहिँ आफूले स्टिल भएर बस्न सक्नु पर्यो। जब हामी स्टिल भएर कुनै कुरामा लागिसकेपछि निरन्तरता, जस्तो टाइम होस्, नराम्रो टाइम जसको नि हुन्छ, नराम्रो टाइम भन्नाले केही खटपट हुने टाइमहरू, केही त लस, केही प्रफिट, सपोज बिजनेस गर्नुभएको छ भने कहिले लस हुन्छ, कहिले के हुन्छ, त्यो अब तपाईँले भोग्न रेडी हुनुपर्छ, खटपट रेडी हुनुपऱ्यो। तपाईँले नाफा लिन सक्नुहुन्छ भने तपाईँले नोक्सान पनि बेहोर्न सक्नु पर्यो। कुनै कुरामा सुरुमा लाग्नुभन्दा नि अगाडि बरु 10 चोटि सोच्नुहोस्, तब गर्न थाल्नुहुन्छ, त्यसपछि सोच्दै नसोच्नुहोस्, त्यसकै लागि सोच्नुहोस्। अनि हजुर चाहिँ हुनुभएको छ सक्सेस?